नमस्कार। या देवी सर्वभूतेषु मातृरूपेण संस्था नमस्तस्यै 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 नमो नमः। अथ द्वादशोध्यायमा हामी प्रवेश गरेका छौँ। म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ समता टेलिभिजन अध्यात्म चिन्तन कार्यक्रम रहन गएको छ। स्वस्थानी वाचनमा आज 12औं अध्याय लिएर म उपस्थित भएको छु भने आउनुहोस् ध्यानतर्फ लागौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब भने हातमा फूल चन्दन अक्षता लिएर अथवा बेलपत्र लिएर जे छ त्यही अथवा मनमा स्वस्थानी मातालाई दृढताका साथ राखेर हामी द्वादश अध्यायको कथातर्फ लाग्नेछौँ। श्री स्वस्थानी व्रत कथा अथ द्वादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित काम कर्म गराएर 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयका घरमा हिमालयकी पत्नीले मेनकाले हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजार सूर्य जस्तो तेज भएकी, रक्तवर्ण भएकी, कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त भएकी कन्या जन्मेको देखेर हिमालयले वशिष्ठ प्रवृत्त ऋषि र गर्ग आदि गरिएका ज्योतिष ऋषिहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारन गराए। अनि वशिष्ठ प्रवृत्त ज्योतिषी ऋषिहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम हामीले पार्वती राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्, समस्त पाप र दुष्टात्माहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषिहरूले ज्योतिषीहरूले यस्तो भनेको सुनि हिमालयले आनन्द मानी प्रसन्न भइकन नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्त ऋषि ज्योतिषी आफ्ना आश्रममा गएर त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै गइन्, ठुली भइन्। तिनी खेल्दा पनि शिवजी पूजा गर्ने, बस्दा पनि शिवजीसँगै बस्ने जस्तो गरेर बस्ने, त्यस्ता प्रकारले शिवजीको पूजा गरेर नै खेल्ने गर्दथिन्। बालक अवस्थादेखि नै शिवजीको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दर छिन्, 32 लक्षणले युक्त छन्। तिनकी युक्त भएकी ती कन्या तिमीसँग विवाह गर, तिमीसँग विवाह भयो भने। यति नारद मुनिले भनेको सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुने, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले गएर पक्का निधो लिएर आउनेछु। यति भनी नारद तुरन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारद भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। नारद मुनिको कुरा सुनेर प्रसन्न भएका हिमालयले पर्वतले भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिने भए। अब तिमी विष्णु कहाँ गएर यो कुरा भन। यदि हिमालय पर्वतले भनेको सुनि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सम्पूर्ण कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भन्ने यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद आफ्नो आश्रममा गएर त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाए। राम्रो लगन ठहराइकन आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, सबै दैत्यगण सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगेर उता मेनकाले हिरा मोती मणिमाणिक्य आदि नाना रत्नको झकझकाउ पारेर वस्त्र अलंकार पहिराई पार्वतीलाई श्रृङ्गार गरेर राखिरहेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्रीमानको रूपमा स्वामी महादेवलाई पाऊँ भनी धाइरहेकी छु। अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने त म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, उसो हो भने तिमी यहाँ नबस, हामी कसैले नदेख्ने स्थानमा लुकाएर आउनेछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म कहीँ जाँदिन भनिन्। ये त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने गरी एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेपछि कन्यादान दिन पार्वतीलाई लिन पठाए त यता हेर्दा त घरमा देखेनन्। यताउता सबैतिर खोज्न लगाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भइकन गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गरेर अनि आएका निम्तारूहरू सम्पूर्णलाई सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाए श्री महादेवको आराधना गर्न लागिन्। उसै बेलामा दुई दैत्य घोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनीको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी छौ भन्नुभयो। पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। मेरा माता पिता हिमालय पर्वतले विष्णुलाई कन्या दिन लाग्दा भागेर म यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर हे मेरो प्रभु, हे मेरो परमात्मा, मेरो इच्छा पूर्ण गरिदेऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिए मैले तिमीलाई मेरी भन्न मिलेन। अब विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनेछन् उसै माफी गर, तिम्रो इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वती जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र अनेकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनले न्वारनका दिन वशिष्ठ प्रवृत्त ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप्प लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। निकै फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गर्न लागिन्। तिनको अडिग श्रद्धा एवं भक्ति देखेर विष्णु गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वती भएको सामुन्ने आएर आज्ञा भयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जो इच्छा छ सो वरदान माग, म दिन तयार छु। श्री विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छ, अरू केही पनि छैन, केवल स्वामीमा महादेव प्राप्त हुने वरदान दिइबक्सिहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि श्री विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथ गरेको तीर्थव्रत दान धर्म व्रत उपासना भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा कुनै पनि शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के छ? त्यस व्रतको विधान कसरी विधानपूर्वक अथवा चाहिँ विधान के हो, यसमा के गर्नु पर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा होस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात गोडाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिनमा अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुटका सुपारी र अष्टोत्तर सय पान र जातपातका फुल फल नैवेद्य आदि वस्तु तयार पारी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड चन्दन लगाई पीताम्बर वस्त्र पहिराइकन धूपदीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाइकन षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकेकी स्तोत्र पाठ जप ध्यान गरिसकेर अर्घ्य दिनु। अनि हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दलेष्वेव मातृकाष्ट स्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवत विकासाभां स्वस्थानीं जगदीश्वरीं। अर्थात् अष्टदलमा अष्टदल पद्मदल अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वर भनी मनमनै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान कुटका सुपारी यी सगुन समेत आफ्नो पतिलाई दिनु र पति नभए छोरालाई दिनु, छोरो पनि नभए मित छोरोलाई दिनु र मित छोरो पनि नभए जुन काममा कामना वा इच्छाले व्रत गरेको हो त्यो मेरो फलानु कामना पूर्ण होस् भनी गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य पनि इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामुन्ने आफै प्रकट हुनुहुनेछ। तिम्रो भक्ति श्रद्धा देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी वरदान दिए। भगवान विष्णुले वरदान दिएपछि हे अगस्त्य मुनि, नारायण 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 भन्दै भगवान नारायणले विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान बिदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनं नाम द्वादशोत्सवः। आज हामी द्वादश अध्यायमा छौँ र हामी व्रत उपासनाहरूको विषयमा चाहिँ हामीले जानेका छौँ। अब भने अन्तिम ध्यानतर्फ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले बरसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब भने आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, तपाईलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 9844777110मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।